नमस्कार, म चन्द्र खड्का। आज म एउटा यस्तो विषयमा बोल्दैछु जसले हाम्रो समाजको एउटा फरक र साहसी पाटोलाई देखाएको छ। हालै सामाजिक सञ्जाल र मिडियामा एउटा भिडियो सार्वजनिक भएको छ, जसमा इनिसा विक बहिनीको केसको घटनामा मुसिएका आरोपीका बुवा आफै मिडियामा आएर आफ्ना कुराहरू राख्नु भएको छ। सामान्यतः आफ्ना सन्तानले गल्ती गर्दा लुकाउने वा बचाउने प्रयास गर्ने समाजमा ती बुवाको अभिव्यक्तिले सबैलाई स्तब्ध र भावुक बनाएको छ। कृपया उहाँको यो भिडियो सुन्नुहोस्।
यदि मेरो छोरा दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियोस्। म मेरो छोरालाई सर्वप्रथम म नेपाल सरकारको
सुन्नुभयो नि, उहाँले भन्नुभएको छ यदि मेरो छोराले साँच्चीकै बलात्कार गरेको छ र नेपाल सरकारले त्यो प्रमाणित गर्न सक्छ भने मेरो छोराबाट नै यो देशमा बलात्कारीलाई फाँसी दिने कानुनको सुरुवात गरियोस्। उहाँले यसो भन्नुभएको छ। एउटा बुवाको मुखबाट आफ्नो सन्तानका विरुद्ध यति कठोर तर न्यायपूर्ण शब्दहरू निकाल्नु सामान्य कुरा होइन। आज नेपाली जनताले तपाईलाई एउटा बलात्कारीको बुवाको रूपमा मात्र होइन, बरु न्यायको पक्षमा उभिने एउटा साहसी नागरिकको रूपमा हेरिरहेका छन्। म यी बुवालाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। आज तपाईले जुन अडान लिनुभएको छ त्यसले एउटा ठुलो सन्देश दिएको छ। न्यायको पक्षधर छोराप्रतिको मोहभन्दा माथि उठेर मेरो छोरा दोषी हो भने उसलाई फाँसीको सजाय होस् भन्नु तपाईँको महानता हो। सरकारलाई चुनौती, तपाईँले नयाँ सरकार र नयाँ प्रणालीलाई जुन आग्रह गर्नुभएको छ यसले अपराधीहरूमा डर र पीडामा आशा जगाएको छ। एउटा महान बुवा सन्तानलाई गलत बाटोमा लाग्दा काखी च्याप्ने बुवाहरू धेरै छन्, तर दोषी भए मेरो छोरालाई सजाय देऊ भन्ने तपाईँ जस्तो बुवा बिरलै भेटिन्छ। तपाईँको यो कदमले समाजमा एउटा नयाँ चेतना फैलाउनेछ। अपराधी जोसुकै होस् उसले सजाय पाउनै पर्छ, चाहे त्यो आफ्नै सन्तान किन नहोस् भन्नु यो तपाईँको महानतालाई म सल्युट गर्छु। कृपया धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नुहोला। ती इनिसा विक बहिनीले जसरी पनि न्याय पाउनु पर्यो, जसरी पनि न्याय पाउनु पर्यो। अहिले आरोपीको रूपमा उहाँको छोरा हुनुहुन्छ। उहाँले आफ्नै बुवाले पनि भन्नुभएको छ मेरो छोरो साँच्चीकै बलात्कारी हो भने उहाँले जेल सजाय मात्र होइन फाँसी दिनुपर्छ भन्नुभएको छ। कृपया यो एउटा सन्देशको रूपमा यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।